नेकपा एकीकृत समाजवादी पार्टी फुट्ने हल्ला चलेको झण्डै 6 महिना पुग्यो। असारमा पार्टीको दशौं महाधिवेशन गरेदेखि पार्टी विभाजनको हल्ला फैलिएको थियो। प्रभावशाली नेताहरू रामकुमारी झाँक्री, किसान श्रेष्ठ, प्रेम आले र अम्मरबहादुर थापा सहित दर्जन नेताहरू पार्टी फुटाउन थालेको हल्लाले राजनीतिक तरंगित बन्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले त समाजवादी पार्टी छाडेर एमालेमा फर्कने नेतालाई मन्त्री नै बनाउन लागेको हल्ला समेत भयो। हल्लै हल्लाका बीच प्रेम आलेले समाजवादी छाडे। एमालेमा फर्की नसकेका आले अहिले गुमनाम जस्तै छन्। अर्का नेता किसान श्रेष्ठ पनि पार्टीमा सक्रिय छैनन्, तर अन्य नेताहरूले समाजवादी पार्टी छाडेका छैनन्। खासगरी महाधिवेशनमा चुनाव हारेपछि रनगनिएका नेताहरूले समाजवादी पार्टी फुटाउने प्रयास गरेका थिए, तर तत्कालका लागि समाजवादी पार्टी विभाजनको खड्को टरेको छ। अध्यक्ष माधव कुमार नेपालले झण्डै 6 महिनापछि असन्तुष्ट नेताहरूलाई समेटेर जिम्मेवारी दिएपछि पार्टी फुटाएर एमालेमा फर्कन तमतयार भएका नेताहरू समाजवादीमै बस्ने देखिएका छन्। पोलिट ब्युरो र स्थायी कमिटी विस्तार गरी असन्तुष्ट पक्षलाई समेत समेटिएपछि ती नेताहरू पार्टी नछाड्ने मनस्थितिमा पुगेका छन्। मंगिर 26 गतेदेखि पुस 2 गतेसम्म चलेको स्थायी कमिटी बैठकले तीमध्ये अधिकांश नेताको व्यवस्थापन हुने गरी कार्यविभाजन समेत टुङ्ग्याएको छ। मंगिर 27 गतेको बैठकले पदाधिकारीमा पराजित भएका रामकुमारी झाँक्री, डाक्टर विजय पौडेल, जीवन राम श्रेष्ठ, विरोध खतिवड़ा सहित केही चुनाव नै नलडेका 17 नेतालाई स्थायी कमिटी सदस्य बनाएको छ। असन्तुष्ट मध्ये रामकुमारी झाँक्रीले स्थायी समितिमा बडुवासँगै विद्यार्थी विभागको इन्चार्जको जिम्मेवारी पाएकी छिन्। यस्तै उपाध्यक्ष धर्मनाथ प्रसाद शाहले मध्य प्रदेश इन्चार्जको जिम्मेवारी पाएका छन् भने उपमहासचिव राजेन्द्र राई कोशी प्रदेश इन्चार्ज तोकिएका छन्। यस्तै सचिव श्रीनाथ बराललाई गण्डकी इन्चार्ज र युवा विभागको इन्चार्ज लक्ष्मण केसी बनेका छन्। यसैगरी नेताहरूको जिम्मेवारी बाँडफाँडपछि एकीकृत समाजवादीमा ठूलो पहिरो जानबाट रोकिएको छ। अहिले पार्टीभित्र देखिएको विवाद मत्थर भएको छ। अब तत्काल नेताहरू यताउता हुँदैनन्। प्रतिनिधि सभाका सांसद समेत रहेका नेता अम्मरबहादुर थापाले भने नेतृत्वले माग सम्बोधन गर्ने तत्परता देखाएको छ, केही नेतालाई जिम्मेवारी दिएको छ। तर पार्टीभित्रको विवाद तत्काललाई सामसुम भए पनि कार्यविभाजनको विषयले भने समाजवादीभित्र अर्को नयाँ विवाद सुरु गराएको छ। विशेष गरी केही विभागको जिम्मेवारी बाँडफाँडलाई लिएर नेताहरू असन्तुष्ट बनेका छन्। समाजवादीभित्र विशेष गरी संगठन विभाग, स्कुल विभाग र विदेश विभागको विषयमा विवाद थियो, जसमा पार्टी अध्यक्ष माधव कुमार नेपालले आफू अनुकूल गरेका छन्। पार्टीका महासचिव घनश्याम भूषालको खास चाहना संगठन विभागको जिम्मेवारी लिने थियो। नेताहरूको कार्यविभाजनमा भूषालले त्यो चाहना लुकाएका थिएनन्। सामान्यतया कम्युनिस्ट पार्टीमा संगठन विभागको जिम्मेवारी महासचिवकै भागमा हुन्छ, त्यसैले पनि भूषालको दावी अस्वाभाविक थिएन। तर समाजवादीको स्थायी कमिटिमा भूषालको पक्षमा माहौल बनेन। बरु अध्यक्ष माधव नेपाल सहित केही नेताले अर्का भूषाललाई अगाडि सारे। उपाध्यक्ष बेदुराम भूषाललाई अगाडि सारेर अध्यक्ष नेपालले घनश्यामको चाहनालाई छिर्के लगाएका छन्। घनश्यामको सट्टा बेदुरामलाई संगठन विभागको जिम्मा दिने गरी अध्यक्ष नेपालले प्रयास गरेपछि घनश्यामले अर्को विकल्प खोजे, अनुगमन तथा निर्देशन समिति। संगठन विभागको जिम्मेवारी नपाउने भए पनि घनश्यामले अर्को विभाग रोजे र त्यसमा स्थायी कमिटिमा मोटामोटी सहमति भएको थियो। तर अन्तिम समयमा अध्यक्ष माधव नेपाल घनश्याम भूषाललाई दुवै विभाग नदिने निर्णयमा पुगे। त्यति मात्र होइन, भूषाल निकट नेताहरूलाई पनि जिम्मेवारी बाँडफाँडमा कमजोर विभाग दिने मनसाय राखे। त्यसैले अघिल्लो दिन भएको सहमति विपरीत भोलिपल्ट भूषाल द्वयको विवाद थप बढ्यो। अर्थात् अध्यक्ष नेपाल दुवै विभाग बेदुराम भूषाललाई जिम्मा लगाउने निर्णयमा पुगे। रोजेका दुईवटा विभाग मात्रै अध्यक्ष नेपालले बाइपास गरेपछि भूषाल बैठक छाडेर समेत हिँडेका थिए। तर अन्तिम समयमा भूषालले अनुगमन तथा मूल्याङ्कन विभाग लिएका छन्। एमालेमा हुँदा स्कुल विभाग खोजेका घनश्याम भूषालले उक्त विभाग पनि पाएनन्। उक्त विभाग अहिले झलनाथ खनालको भागमा परेको छ। अनि खनालको रहरको विदेश विभाग भने अध्यक्ष नेपालले खोसेर प्रमेश हमाललाई दिएका छन्। अर्थात् नेपालले पछिल्ला दिनमा महासचिव घनश्याम भूषाललाई निरन्तर किनारा लगाउन थालेका छन्। यसका नेताहरूको भनाइमा जिम्मेवारीको हिसाबमा कमजोर बनाउने र उनी निकट नेताहरूलाई जिम्मेवारी पनि नदिने लाइनमा अध्यक्ष नेपाल छन्। यसै कारण घनश्यामसँग निकट देखिएका प्रकाश ज्वालालाई पनि मोर्चा विभागको दाबीबाट लखेटेर प्रचार विभागमा लगेका छन्। पार्टीको प्रवक्ताको जिम्मा ज्वालालाई दिएको छ। अनि युवा संगठनको इन्चार्जमा जीवनराम श्रेष्ठको दाबी थियो। श्रेष्ठलाई भूषाल निकट राखेर उक्त जिम्मेवारी दिएन। कतिसम्म भने अध्यक्ष नेपालले आफ्नो भूमिकामाथि प्रश्न उठाएकै कारण रामकुमारी झाँक्रीलाई विद्यार्थी संगठनको इन्चार्जको जिम्मेवारी नदिने निर्णय लिए, जबकि महाधिवेशनको बेलामा झाँक्री नेपालकै पक्षमा थिइन्। समाजवादीका नेताहरूको भनाइमा माधव नेपाल जसरी पनि महासचिव भूषाललाई कमजोर बनाउन चाहन्छन्, त्यसकारण उनका हरेक प्रस्तावको विपरीत धार नेपालले लिइरहेका छन्। समाजवादीका एक नेताले भने, घनश्याम भूषालले वाम एकता गर्नुपर्छ भन्नुभयो भने नेपाल हुँदैन भन्नुहुन्छ र भूषालले हुँदैन भन्नुभयो भने नेपाल हुन्छ भन्नुहुन्छ। अहिले घनश्यामले जे भन्नुहुन्छ त्यसको ठिक विपरीत लाइन लिइरहनु भएको छ। बैठकले पार्टी महासचिव घनश्याम भूषालको प्रतिवेदन त पास गर्यो, तर उनले चाहेको जिम्मेवारी उनी स्वयं पाएनन्, जसमा अध्यक्ष कमरेड नै हाबी हुनुभयो। एक सदस्यले भनेका छन्, कार्यविभाजन करिब करिब मनमा फेरि चिसो लुकाउने गरी भएको छ। महासचिव भूषालले सुरुदेखि संगठन विभाग तकेका थिए। यद्यपि पार्टी अध्यक्षको रुचि अनुसार संगठन नेता डाक्टर बेदुराम भूषालले नै जिम्मेवारी पाए। नेता रामकुमारी झाँक्री पनि पाएको जिम्मेवारीमा खुसी छैनन्। ती सदस्यले बताए अनुसार विद्यार्थी विभागको जिम्मेवारी उनको चाहना विपरीत नै थोपरिएको हो। एकीकृत समाजवादीको भदौ 9 देखि 11 गतेसम्म चलेको केन्द्रीय समिति बैठकमा पदाधिकारी छान्न चुनाव गरेको थियो। झाँक्रीले महिला उपाध्यक्षमा, डाक्टर विजय पौडेलले उपाध्यक्षमा, विरोध खतिवड़ाले पनि उपाध्यक्षमा उम्मेदवारी दिएका थिए। तर चुनाव हारे। चुनावको बेला चिट बाँडेर मत दिन होप लगाइएको आरोप लगाए। पुनः चुनाव गराउनु पर्ने वा पदाधिकारी चुनावको नतिजा स्थगित गर्नुपर्ने माग पराजित नेताले राखे। माग सुनवाई नभएपछि असन्तुष्ट नेताहरू विकल्प खोजीमा थिए। त्यही बेला प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजन गर्न सहज हुने गरी अध्यादेश ल्याइदिने वचन दिएपछि समाजवादीमा असन्तुष्ट नेताहरू नयाँ दल बनाउने कसरतमा लागेका थिए। त्यसमा थापा सहितका कम्तीमा 4 जना सांसद पनि थिए। भदौ र असोज महिनामा डाक्टर पौडेल, झाँक्री र थापा लगायतका नेताहरू निकै सक्रिय भएका थिए। उनीहरूले फरक फरक ठाउँमा 5-6 पटक असन्तुष्ट नेताको भेला राख्नुका साथै 100 भन्दा बढीको हस्ताक्षर संकलन गरे। सरकारले अध्यादेश ल्याउने बित्तिकै प्रदेशसम्मै नयाँ दल बनाउने र नेतृत्वका विषयमा समेत उनीहरूले छलफल चलाइरहेका थिए। त्यसमा प्रधानमन्त्री ओलीले साथ दिने संकेत गरिदिए। प्रधानमन्त्रीले खास गरी 2078 साल भदौ 3 गते तत्कालीन सरकारले केन्द्रीय समिति वा संसदीय दल मध्ये कुनैमा 20% पुर्याएर दल फुटाउन सक्ने प्रावधान राखेर अध्यादेश ल्याएको थियो। सोही आधारमा नेकपा एमाले र जनता समाजवादी पार्टी जसपा विभाजन भएको थियो। यसमै टेकेर प्रधानमन्त्री ओलीले एकीकृत समाजवादी र अन्य केही दललाई केन्द्रित गरेर अध्यादेश ल्याउन सहयात्री नेपाली कंग्रेससँग छलफल पनि गरेका थिए। तर कंग्रेस सभापति शेरबहादुर देउवा तयार भएनन्। ओलीले दल विभाजन गर्न सहज हुने गरी अध्यादेशबारे अहिलेसम्म कुनै निर्णय भने गरिसकेका छैनन्। उता एकीकृत समाजवादीमा असन्तुष्ट नेता फकाउन अध्यक्ष माधव कुमार नेपालले जोड बल गरिरहेका थिए। विश्वासपात्र सोमप्रसाद पाण्डे सहितका केही नेतालाई उनले खटाए। महासचिव घनश्याम भूषाल पनि नेता फकाउन लागेका थिए। स्थायी कमिटिमा समेटेपछि नेताहरू तत्काल विभाजन गर्नबाट रोकिएको डाक्टर वंशीधर मिश्र बताउँछन्। अहिलेलाई रोकियो, सबै असन्तुष्टहरू आउने सम्भावना पनि भएन। यी बीचमा अरू खालको डेभलपमेन्ट भए। मिश्रले भने, पार्टी नेतृत्वले सबैसँग अलग अलग वार्ता संवाद गर्यो, सामूहिक छलफल गर्यो र विश्वास दिलाउने प्रतिबद्धता जनायो। एउटा खालको अवस्था सिर्जना गर्यो। यदि सहमतिलाई कार्यान्वयन नगरे फेरि असन्तुष्ट नेता एकै ठाउँ हुने कुरालाई कसैले रोक्न नसक्ने डाक्टर मिश्र पनि बताउँछन्। अहिले पनि वेट एन्ड वाचमै छौं, मिश्रले थपे। यो पार्टीमा गतिहीनता भइरह्यो भने त फेरि नयाँ कदम चाल्नुपर्ने हुन सक्छ, तर तत्कालका लागि सबै कुरा रोकिएका छन्। एकीकृत समाजवादीका झाँक्री सहितका आधा दर्जन नेताहरू एमालेका नेतासँग निरन्तर सम्पर्कमा थिए। तर कार्तिक 2 गते एमालेका स्थायी कमिटी सदस्य बिन्दा पाण्डे, पूर्व उपाध्यक्ष डाक्टर भीम रावल र केन्द्रीय सदस्य उषा किरण तिमेल सेनालाई पार्टी अनुशासन उल्लङ्घन गरेको भन्दै स्पष्टीकरण सोध्ने निर्णयले एकीकृत समाजवादीका नेता पनि हचकचिए। तर कार्तिक 2 गते एमाले स्थायी कमिटी सदस्य बिन्दा पाण्डे, पूर्व उपाध्यक्ष डाक्टर भीम रावल र केन्द्रीय सदस्य उषा किरण तिमेल सिन्हालाई पनि पार्टी उल्लङ्घन गरेको भन्दै स्पष्टीकरण सोध्ने निर्णयले एकीकृत समाजवादीका नेता पनि हच्किए। व्यवसायी मिनबहादुर गुरुङले दान दिएको जग्गामा एमाले पार्टी कार्यालय निर्माण गर्न नहुने भन्दै तीन नेताले असन्तुष्टि जनाउँदै सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थिए। सोही विषयमा एक हप्ताभित्र स्पष्टीकरण बुझाउने एमाले महासचिव शंकर पोखरेलले निर्देशन दिएका थिए। फेसबुकमा स्ट्याटस लेखेर नेतृत्वलाई सुझाव दिएको विषयमा स्थायी फेसबुकमा स्ट्याटस लेखेर नेतृत्वलाई सुझाव दिएको विषयमा स्थायी कमिटी सदस्यलाई नै स्पष्टीकरण सोध्ने एमाले शैलीले एकीकृत समाजवादीका नेतालाई पनि झस्काएको अनि उनीहरू तत्काल कुनै जोखिम उठाउन नहुने पक्षमा उभिएको थापा बताउँछन्। एमाले नेतामाथि पार्टी नेतृत्वले लगाएको डण्डाले पनि रोकिन बाध्य गराएको हुन सक्छ, थापाले थपे। यही अवस्थामा एमालेमा गएर भविष्य छैन भन्ने सन्देश दियो। एकीकृत समाजवादीका नेताहरूमा माओवादी केन्द्रसँग पार्टी एकता होला भन्ने भय थियो, तर पुस 1 गते स्थायी कमिटी बैठकले शक्ति आर्जन गर्न आक्रामक रूपमा संगठन विस्तार गर्ने निर्णय गरेको छ। सचिव सोमप्रसाद पाण्डेले पदाधिकारीमा चुनाव हारेका नेताहरूले केही दिन भाग फेरेको र अहिले आत्मआलोचना सहित पार्टी जिम्मेवारीमा फर्किन तयार रहेको बताए। उहाँहरूसँग कुरा भयो, बाहिर असन्तुष्टि जनाएर बोलेकोमा बैठकमै आत्मआलोचना पनि गर्नुभयो। पाण्डेले भने, अब पार्टी काममा फर्काए कुनै पनि जिम्मा लिन तयार छौं भन्नुभयो। कुनै खालको शर्त राखेको होइन। स्थानीय तहको उपचुनावको परिणामले पनि पार्टी छाड्न ठिक्क परेकाहरू रोकिएको नेताहरूको भनाइ छ।